महिला दिदीबहिनीहरू, आमाहरू विदेश गइरहनु भएको छ, विभिन्न कामको प्रयोजनले गइरहनु भएको छ। अनि विदेशमा बच्चा जन्मिन्छ अथवा विदेशमा गर्भाधान हुन्छ, आमा फर्केर नेपाल आउनुहुन्छ। अनि जुन मान्छेसँग विवाह भयो अथवा जोसँग शारीरिक सम्बन्ध भयो उहाँको पत्ता हुँदैन, उहाँ विदेशी नागरिक हुन्छन्, विदेशबाट चाहिँ त नेपाल आउन सक्दैनन्, आउँदैनन्। आमा फर्किनुहुन्छ किनभने निश्चित समयका लागि जानुहुन्छ, 1 वर्ष, 2 वर्ष, 3 वर्ष कामको प्रयोजनका लागि जानुहुन्छ। र त्यसरी विदेशमा सन्तान जन्मियो अथवा विदेशमा गर्भाधान भएर नेपाल आइसकेपछि त्यो सन्तानलाई के गर्ने भन्ने एउटा ठुलो प्रश्न। आमा नेपाली हुन्, निश्चित कामका लागि विदेश गएका हुन्, विदेश गएको बेलामा चाहिँ त सन्तान जन्मिने स्थिति बन्यो भनिसकेपछि अब त्यस्तो सन्तानले यदि विदेशको नागरिकता लिएको छैन, विदेशमा बाबा छन् तर विदेशको बाबाको नामबाट नागरिकता लिएको छैन अथवा बाबाको पत्ता छैन अथवा बाबाका बारेमा आमाले जानकारी गराउन सक्नुहुन्न भने त्यस्तो स्थितिमा त्यस्तो सन्तानको हकलाई पनि सुरक्षित गर्ने र त्यस्तो आमाको अधिकारलाई पनि सुरक्षित गर्नका लागि त्यस्तो चाहिँ त बालकलाई, त्यस्तो सन्तानलाई आमाले स्वघोषणा गर्ने र स्वघोषणाकै आधारमा चाहिँ त अंगिकृत नागरिकता दिने गरेर हामीले व्यवस्था गरेका छौँ।